शीर्षक छ युद्धको घोषणापत्र। आफ्नै आँखा सामु सपनाको घर जलिरहेका बेला, आदर्शको जमिन धुजा धुजा फाटेर स्वाभिमानको धरहरा ढलिरहेका बेला, समयको जग हल्लाउँदै देशलाई पात बनाएर उडाउने आँधी चलिरहेका बेला, आफ्नै आँगनमा आफ्नो अस्मिता जोगाउन आमा खुनी पन्जाहरूसँग लडिरहेका बेला तिमी पुरपुरोमा हात राखेर नयाँ कविता लेख्न खोजिरहेछौ। क्रान्तिका लागि मृत्युको शपथ खाएको युवा सत्ताको वेश्यालयसँग सपना साटिएपछि खाडीमा नाडी बजारिरहेको पाएर जब धिक्कारे उसलाई आफ्नै लाचारीले नाथे एक थान जिन्दगीलाई सिलिङ फ्यानमा झुन्डाइरहेका बेला तिमी गीतको अन्तरा कल्पिरहेछौ। मैले मेरो विश्वास जिम्मा लगाएको नेता मलाई सिकाउन खोज्दैछन्, बलिदानी र बेइमानी भनेको उस्तै उस्तै हो। मलाई पढाउन खोज्दैछ उद्देश्यको सौदाबाजीमा उपयोगको गणित र अरूको आँसु बेचेर आफ्नो हाँसोको हिराको हार किन्ने कला हो। ठिक यति बेला मस्तिष्क घातको शिकार बनाइएका छन् विचारको बाटो हिँड्ने सम्झौताहीन चेतनाहरूलाई, तर तिमी नयाँ उपन्यासको प्लट सोचिरहेछौ। तिनीहरू भन्दैछन् यो बजार हो बजार, यहाँ जे पनि बिक्छ, फुल बिक्छ, पहाड बिक्छ, नदी बिक्छ, आँसु बिक्छ, हाँसो बिक्छ, सपना बिक्छ, विवेक बिक्छ। बिक्छन् आमाको लहरे खोकी र बिक्छ सिङ्गो देश पनि, के बिक्दैन यहाँ? आदर्श र इमानको कुरै नगर, स्वयं मान्छे बिक्छ यहाँ। तर कानमा कोचेर संवेदनहीनताको कपास तिमी कोरिरहेछौ आफ्नै अहङ्कारको आत्मकथा, र म लेखिरहेछु मान्छेलाई फगत मासुको थुप्रो बनाएर किनबेचको कारखानामा व्यापारीहरू विरुद्ध एउटा निर्णायक युद्धको घोषणापत्र। धन्यवाद।
तपाईलाई यो भिडियो मन पर्यो? हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।